पद्मसम्भव गुरु रिन्पोछे बौद्ध धर्मका महान गुरु हुनुहुन्थ्यो, जसले विशेष गरी तिब्बतमा वज्रयान बौद्ध धर्म फैलाउन महत्त्वपूर्ण भूमिका खेल्नुभयो। उहाँलाई दोस्रो बुद्ध पनि भनिन्छ। उहाँको उत्पत्ति उड्डियान, आजको पाकिस्तानको स्वात क्षेत्रमा भएको मानिन्छ। परम्परा अनुसार उहाँ कमल पद्मफूलबाट अद्भुत रूपमा प्रकट हुनुभएको थियो, जसका कारण उहाँलाई पद्मसम्भव नाम दिइएको हो। उहाँले आफ्नो ज्ञान, तान्त्रिक शक्ति र करुणाको माध्यमबाट बाधा, नकारात्मक शक्तिहरू र अज्ञानलाई पराजित गरी धर्म स्थापना गर्नुभयो। उहाँको प्रभाव नेपाल, भुटान र तिब्बतमा गहिरो रूपमा फैलिएको छ र उहाँका शिक्षाले आज पनि मानिसलाई आध्यात्मिक जागरण र मुक्तिको मार्गतर्फ प्रेरित गरिरहेका छन्। यदि यस्ता ज्ञानमूलक बौद्ध जानकारी मन पर्यो भने लाइक, सेयर र फलो गर्नुहोस्।